सिन्धुली बजारबाट बीपी हाइवे हुँदै चियाबारीबाट उकालो लागेपछि पिपल भन्ज्याङ पुगिन्छ। यहाँबाट पश्चिमतिर ओह्रालो लागेर निबुवाटार खट्टार हुँदै सिमले गाउँ पुगिन्छ। घ्याङलेख गाउँपालिकाको 1 नम्बर वडा शहीद भूमि सिमले गाउँ सुन्दर छ। शहीदहरूको प्रतिबिम्बले झनै सुन्दरता थपिदिएको छ। सिमले गाउँबाट अझ अगाडि बढेर उकालो लागेपछि रजबास टुडी भन्ज्याङ हुँदै सिन्धुली सदरमुकामबाट 35 किलोमिटर दूरी पार गरेपछि घ्याङलेख गाउँपालिकाको सदरमुकाम पुगिन्छ। यति बेला म घ्याङलेख गाउँपालिका सिन्धुलीमा आइपुगेको छु। आज म घ्याङलेख गाउँपालिकाको प्रशासनिक, सांस्कृतिक, धार्मिक तथा पर्यटकीय ऐतिहासिक स्थलहरूको भ्रमण गर्दैछु। अग्ला पहाड, शिरमा फापरचुली, कलकल बग्ने मरिन, कतै समथर फाँट, कतै अग्ला होचा डाँडाकाँडा, मनोरम टाकुराहरूको सङ्गम। घ्याङलेख गाउँपालिकाको मनमोहक दृश्यले जो कोहीलाई पनि लोभ्याउँछ। जल, जङ्गल, जमिन, जडीबुटी घ्याङलेखका विशेषता हुन्। आउनुहोस्, सबैभन्दा सुरुमा घ्याङलेख गाउँपालिकाको नामाकरण कसरी भयो यसको बारेमा थाहा पाइहालौँ।
हाम्रो के त घ्याङलेख भन्ने अर्थ के भन्छ भने हाम्रो त म चाहिँ नेपाली भाषाबाट त म चाहिँ घ्याङलाई त म चाहिँ गोम्बो भन्छ, तर हामी तामाङको भाषामा के भन्छ भने गोम्बो भन्दैन, हाम्रो त घ्याङ भन्छ। घ्याङ भएको कारणले गर्दाखेरि घ्याङलेख गाउँपालिका भनेर राखेको। अब हाम्रो भाषाले घ्याङलेख घ्याङै भन्छ, त्यसले गर्दाखेरि यो भाषाबाट हामीले त तामाङ भाषाकै गाउँपालिकाको नाउँ राखौँ भनेर हाम्रो घ्याङलेख भनेर राखेको हो।
तामाङ समुदायको बाहुल्यता रहेको घ्याङलेख गाउँपालिकाको नामाकरण तामाङ समुदायको मातृभाषाबाट रहन गएको हो।
हाम्रो हिजो त म चाहिँ यो गाउँपालिकामा 5वटा गाविस, 5वटै गाउँ पञ्चायतमा 5वटै थियो, गाविसकोमा पनि 5वटा थियो। तर कुन कुन भन्ने हो भनेदेखि एउटा अमले गाविस वार्ड नम्बर 1, वार्ड नम्बर 2 बस्तीपुर गाविस, अनि त म तामाजोरको तामाजोर गाविस, अनि त म नेत्रकालीको नेत्रकाली गाविस, शान्तेश्वरी गाविस भनेर हाम्रो 5वटा गाविस थियो। त्यस कारणले हाम्रो चाहिँ 5वटा गाविसको 5वटा वडा नगरपालिकाले पनि छोएको, सुनकोसीले पनि छोएको, रोसीले पनि छोएको, गढीले पनि छोएको, मरीले पनि छोएको, कमलामाईले पनि छोएको। त्यस कारणले यत्रो तपाईँको चाहिँ एरियाको पालिकाहरूले छोएको गाउँपालिका हाम्रो घ्याङलेख गाउँपालिका हो।
पाँचवटा ओडाहरू मिलेर बनेको यस गाउँपालिकामा 2078 सालको जनगणना अनुसार 12,652 जनसङ्ख्या रहेको छ। विकासतर्फ उन्मुख रहेको यहाँको बासिन्दाको जीविकोपार्जनको मुख्य स्रोत कृषि हो। घ्याङलेख गाउँपालिकामा बस्ने समुदायको आफ्नै रहनसहन, रीतिरिवाज, संस्कृति छ। आउनुहोस् अब घ्याङलेख गाउँपालिकाको सांस्कृतिक तथा पर्यटकीय स्थलहरूको अवलोकन गरौँ। घ्याङलेख गाउँपालिकाबाट चन्दनपुर हुँदै 16 किलोमिटर उकालो लागेपछि सात बाटो पुगिन्छ। सातवटा बाटोहरूको सङ्गम। यसको आसपासको क्षेत्रलाई घ्याङलेख गाउँपालिकाले सांस्कृतिक, धार्मिक तथा पर्यटकीय स्थलको रूपमा प्रवर्धन गरिरहेको छ।
सात दोबाटो क्षेत्रलाई चाहिँ यो बिच भागमा पनि पर्ने हिमाल देख्ने, तिमाल देख्ने, रोसी र कोशी देख्ने, तराईको फाँट देख्ने, सिन्धुलीको सदरमुकाम छ्याङ्ग देख्न सक्ने एकदम अत्यन्तै रमणीय जङ्गलको बिचमा रहेको ठाउँमा हामीले केन्द्रीय सरकारको बजेट गत सालको 27 लाख बजेट ल्याएर यसपालि केही संरचना बनेको छ। अहिले पर्यटकहरू पनि बढेको अवस्था देखिन्छ। नयाँ वर्षमा राम्रै आयो। अस्तिको वैशाख पूर्णिमाको दिन पनि टिकटक बनाउनुदेखि लिएर घुम्न आउने मान्छेहरू पनि बढेको छ।
सात बाटोबाट देखिने हिमाल, तिमाल, कोशी, रोसी र तराईका फाँटहरूको मनोरम दृश्यले कसको पो मन लोभिँदैन र। आहा, सातो बाटोको चिसो हावा, भुइँकुहिरोहरूसँग लुकामारी गर्दै जङ्गल र खुल्ला आकाशमा चिरबिर चिरबिर गर्दै उडिरहेको चराहरूको स्वतन्त्रता हेर्न कसलाई पो मन पर्दैन र। यसैको आसपासमा रहेको श्रीचन्द्र नारायणको मन्दिर, नजिकै रहेको बोधिसन्तो स्तूपा, चण्डीथान, भूमेथान यहाँका विभिन्न जात जाति र समुदायको आस्थाको धरोहर हो। यसले सधैँ मेलमिलाप, शान्ति र एकताको सूत्रमा यहाँका समुदायलाई बाँधेर राखेको छ।
अहिले यस क्षेत्रलाई थप पर्यटन प्रवर्धन गर्न पालिका र समुदाय जुटिरहेको छ।
अहिले यसपालि जुन सङ्घीय सरकार पर्यटन संस्कृति पर्यटन मन्त्रालयबाट परेको बजेटबाट बनेको संरचनाहरू एउटा किचन, अनि त्यसपछि तपाईँको शौचालय निर्माण भएको छ, धारा निर्माण भएको छ, त्यसपछि गएर दुईटा तपाईँको चाहिँ आउने पाहुनाहरूलाई बस्ने जुन ओत लाग्ने एउटा पिकनिक खाँदाखेरि बस्ने ठाउँ भएको छ निर्माण। अनि पार्कभित्र चाहिँ तपाईँको एकदमै यो प्रकृतिको एउटा नेचुरल पार्क जस्तै भएको कारणले गर्दा हामीले वातावरण मैत्री कुर्सीको व्यवस्थापन गरेको छ पर्यटकहरू बस्नको लागि। र सँगसँगै हामीले एउटा डम्फु र टुङ्नाको एउटा तामाङ समुदायको विशेष गरेर यो घ्याङलेख गाउँपालिका बाहुल्यता भएको कारणले गर्दा एउटा डम्फु र टुङ्नाको पार्क पनि चौतारी निर्माण गरेका छौँ।
यो तपाईँले भन्नुभएको यही हो, यो बस्नको लागि होइन?
हजुर, वातावरण मैत्री पार्क यो बस्नको लागि कुर्सी।
तपाईँले जुन यो किसिमको संरचनाहरू बनाउनु चाहिँ पहिलोपटक यसपालिबाट सुरु गर्नुभयो तपाईँहरूले?
अगाडि यहाँ माथि एउटा बोधिसत्व स्तूप निर्माण भइसकेको थियो, 2072 सालमा सम्पन्न भएको, 71 सालमा सुरुवात भएको। कुनै राज्यको कुनै पनि पालिकाले एउटा पनि बजेट नपरेको कारणले गर्दा यसपालि चाहिँ तपाईँको यो गत यो अहिले चलिरहेको आर्थिक वर्षमा चाहिँ यो सङ्घीय सरकारबाट परेको कारणले गर्दा प्लस पोइन्ट यहाँको समुदायहरूको जनश्रमदानबाट पनि यहाँ हामीले व्यापक चाहिँ एउटा यो सुरुवाती निर्माण गरेका छौँ।
हुन्छ, ल माथि हामी उता माथि नै जाउँ न। जस यो पताका, यो जुन जुन ध्वजा पताका राखेको छ, यो चाहिँ शान्तिको प्रतीकको हिसाबले अथवा बौद्ध मार्गीहरूले होइन, बौद्ध धर्म मान्नेहरूले यसलाई चाहिँ घरमा पनि राखिएको हुन्छ र गुम्बाहरूमा र मठ मन्दिरहरूमा पनि राखेको पाउँछौँ हामीले कतिपय ठाउँमा।
हो, एकदम सर, हो हजुर सर, हो शान्ति एकदम सर।
यसले चाहिँ शान्तिको प्रतीक दिन्छ।
अब अर्को गन्तव्यतिर लागौँ। सातो बाटोबाट सिधा अगाडि उकालो लागेर ओह्रालो झरेपछि लाखन गुम्बा पुगिन्छ। सांस्कृतिक तथा पर्यटकीय सम्भावना बोकेको लाखन गुम्बा उचाइमा उभिरहेको छ। यसको संरक्षण र प्रवर्धनको लागि पालिका मातहतको वडा र यहाँका समुदायले निगरानी गरी गुम्बालाई चलायमान बनाउन सके पर्यटन प्रवर्धनमा थप टेवा पुग्ने देखिन्छ। त्यस्तै घ्याङलेख गाउँपालिकाका स्थानीयका अनुसार जिल्लाकै अग्लो जाति बिसाउने पनि यही पालिकामा पर्दछ। परापूर्वकालमा पुर्खाहरूले आवत जावत गर्दा सुख दुःख बिसाउने चौतारीको रूपमा प्रयोगमा ल्याएको जाति बिसाउनेलाई अहिलेका पुस्ताहरूले पर्यटकीय क्षेत्रको रूपमा प्रवर्धन गर्न सके पालिकालाई थप आर्थिक उन्नतिको बाटोमा अगाडि बढाउन मद्दत मिल्नेछ। अब एकैछिन विकास निर्माण र प्रशासनिक कार्य घ्याङलेख गाउँपालिकामा के कसरी सञ्चालन भइरहेको छ यसको बारेमा जानकारी लियौँ।
यहाँ चाहिँ म आज यो मलको सिफारिस लिन आएको। कृषि सामग्रीबाट कति आउँछ त्योसम्म गर्ने हो। अस्ति हामीले 35 बोरा लगाएर बाँड्यौँ, अहिले 100 बोराको सिफारिस ल्याएको छ भर्खरै। अब यो लगेर हामीले कृषकलाई बाँड्ने हो। राम्रै व्यवहार छ अहिलेसम्म चाहिँ, कामहरू राम्रै जस्तो लागेको छ मलाई चाहिँ।
जस्तै हामीलाई नागरिकता यताउति सबै यताउति बेदर्ता यताउति सबै मिलाउनको लागि चाहिँ बाहिर यताउति जानु परेन।
जनताले देखेको सपना पुरा गर्नु, विकास र समृद्धिको नयाँ स्तरमा उनीहरूलाई पुर्याउनु यस गाउँपालिकाको जनप्रतिनिधि र कर्मचारी प्रशासनको लक्ष्य बनेको छ।
विकास हिसाबले पहिला अत्यन्त पछाडि परेको, सङ्घीयता आइसकेपछि परिवर्तनहरू भएको छ। जुन स्थायी रूपमा बाटोहरू यहाँ थिएन, स्थायी बाटोहरू सडक सञ्जालले सदरमुकामदेखि अझ परसम्म सडक सञ्जालमा पनि जोडेको छ र प्रत्येक वडामा पहिला वडासम्म जोड्ने सडकहरू पनि बर्खामा चल्न गाह्रो थियो। अहिले बाह्रैमा जनतालाई चाहिँ प्रत्येक वडाको चाहिँ सदरमुकामदेखि लिएर बस्ती बस्तीमा बर्खा मास पनि चलाउने अभियान हामीले चलाएका छौँ।
यहाँका बासिन्दालाई अहिले गाउँमा हुने झैझगडा विवाद समाधानका लागि अन्त जानु पर्दैन।
झैझगडा पनि कम परेको छ, परे पनि गाउँमै सामान्य हिसाबमा मिल्ने अनि वडासम्म मिल्ने र पालिकासम्म आउने काम चाहिँ कम भएको। त्यस कारणले म चाहिँ खुसी छु कि घ्याङलेख गाउँपालिका आफैमा जनजातिको बसोबास रहे पनि जाँड खाने क्रम पनि अलिक कम हुँदैछ, सुधार हुँदैछ। हामी त्यो सम्बन्धीमा जनचेतना जगाएको छ। त्यस कारण त्यो सबै कम हुँदै हुँदै अहिले विवाद हुने, झैझगडा हुने, नराम्रो हुने समस्या चाहिँ घट्दै घट्दै सुधार हुँदै आएछ।
शैक्षिक गुणस्तर सुधार र गुणस्तरीय शिक्षामा सबै नागरिकको पहुँच सुनिश्चित गर्न पालिकाले शैक्षिक गतिविधिलाई प्राथमिकता दिएको छ।
राज्यको संरचना तीन तहमा को बनेपछि स्थानीय सरकारले आफ्नो जिम्मेवारी आफ्नो क्षेत्राधिकारभित्र सुधार र विकासको कुराहरू मेरो जिम्मेवारी हो भन्ने महसुस गरेकै छ। सो बमोजिम हिजो पहुँच नभएका, पहुँच पुर्याउन नसकेका विद्यालयहरू पनि अहिले सरकार र स्रोत साधनको पहुँचमा छ, नजिक छ। यसले गर्दाखेरि व्यवस्थापकीय पक्षहरूमा त व्यापक सुधार भएको छ। शैक्षिक गुणस्तरको पक्षमा सुधार गर्नको निमित्त पनि स्थानीय सरकार बनेपछि स्थानीय सरकारको सामिप्यतामा बसेर काम गर्दाखेरि धेरै सहज भएको, धेरै सजिलो भएको र धेरै कुराहरूमा काम गर्न सजिलो भएको, परिवर्तन ल्याउन, परिवर्तन गर्न सजिलो भएको महसुस सबैले गरेकै छ, हामीले पनि गरेका छौँ।
छोरी र बुहारीलाई शिक्षित बनाउन पालिकाले शैक्षिक प्रोत्साहन कार्यक्रम पनि सञ्चालन गरिरहेको छ।
शिक्षा शाखा अन्तर्गत विशेष गरेर घ्याङलेखको एउटा महत्त्वपूर्ण नारा र महत्त्वपूर्ण कार्यक्रम अन्तर्गत घ्याङलेको छारी शिक्षित छोरी बुहारी पनि एक हो। घ्याङलेको छारी शिक्षित छोरी बुहारी कार्यक्रम यसले घ्याङलेख गाउँपालिकामा रहेका महिला दिदीबहिनीहरूलाई विद्यालय शिक्षामा पहुँच वृद्धि गराउन यसले महत्त्वपूर्ण भूमिका खेलेको छ। जसरी घ्याङलेख गाउँपालिकामा +2 पास गरिसकेपछि ब्याचलर नपढ्ने, ब्याचलर जोइन नगर्ने समस्या थियो, त्यस चिजलाई मध्यनजर गरेर घ्याङलेख गाउँपालिकाले स्नातक तहमा भर्ना भएका स्नातक तहमा निरन्तरता अध्ययनलाई निरन्तरता दिनका लागि घ्याङलेख गाउँपालिकाले यो कार्यक्रम आयोजना गरेको हो। यस कार्यक्रमले वार्षिक यसलाई कार्यक्रममा नदोहोरिने गरेर वार्षिक 10-11 जना चाहिँ हाम्रो नजिकका सामुदायिक क्याम्पसहरूमा दिदीबहिनीहरू बालबालिकाहरू भनौँ न +2 पछाडि चाहिँ अध्ययन गर्न गएका छन्।
जनताले सार्वजनिक सेवा नजिकबाट लिन पाएका छन्। धेरैजसो काम ओडाबाट नै समाधान हुन्छन्। प्रशासनिक सेवा लिन झन्झटिलो छैन। सार्वजनिक सेवा प्रवाहलाई सरल, सहज र विभेदरहित, जवाफदेही र पारदर्शी बनाउन प्रशासन हरदम लागि परिरहेको छ।
5वटा वडा कार्यालय, त्यसै गरी 11वटा स्वास्थ्य संस्थाहरूबाट गाउँपालिकाको सेवा प्रवाहहरू भइरहेका छन्। सेवा प्रवाहहरू हाम्रो गाउँपालिकाबाट सकेसम्म चुस्त दुरुस्त सेवाग्राही मैत्री हिसाबले जनताको आवश्यकता, औचित्यता, उहाँहरूको चाहिँ नेचर समेतलाई मध्यनजर गर्दै हाम्रो गाउँपालिका कार्यालयबाट साथै विभिन्न सेवा इकाइहरूबाट सेवा प्रवाह भइरहेका छन्। विशेष गरी गाउँपालिकाबाट प्रवाह हुने सेवाहरूलाई छुट्याउँदाखेरि विकास निर्माणसँग सम्बन्धित सेवाहरू, सामान्य प्रशासनिक सेवाहरू, त्यसै गरी विपद व्यवस्थापन लगायतका विषयहरूसँग सम्बन्धित सेवाहरू हामीले प्रवाह गरिरहेका छौँ। सेवालाई कसरी जनताको घर दैलोमा पुर्याउने, कसरी जनमुखी बनाउने, कसरी पारदर्शी बनाउने, कसरी सेवाग्राही मैत्री बनाउने सन्दर्भमा हामी सबै बेला बखतमा नियमित रूपमा स्टाफ मिटिङ राखेर, शाखा प्रमुख मिटिङ राखेर विभिन्न अन्य बैठकहरू मार्फतबाट हाम्रो गाउँपालिकाको कर्मचारी तथा जनप्रतिनिधिको टिम सरसल्लाह गर्दै समस्याहरूलाई फ्लोरमा ल्याएर केलाउँदै साझा समाधान मार्फत हामीले सेवाग्राही मैत्री सेवा प्रदान गर्ने प्रयत्न गरिरहेका छौँ। सेवा प्रवाहलाई पारदर्शी र मितव्ययी, त्यसै गरी यसलाई चाहिँ सबैको नजरमा पुर्याउनको लागि हामीले बेला बखतमा हाम्रो सेवासँग सम्बन्धित विषयहरू फेसबुक पेज मार्फत, त्यसै गरी वेबसाइट मार्फत, विभिन्न सार्वजनिक सुनवाईका कार्यक्रमहरूमा मार्फत, सामाजिक परीक्षण मार्फत लगायत विभिन्न औपचारिक तथा अनौपचारिक रूपले हामीले हाम्रो सेवाको पारदर्शितालाई बाहिर जोसुकै जनता, सेवाग्राही र सरोकारवाला सम्बद्ध पक्षहरूसम्म पुर्याउने हामीले काम पनि निरन्तर रूपमा गरि नै रहेका छौँ। र सेवा प्रवाहलाई हामीले नवीन प्रविधि मैत्री बनाउनको लागि अहिले भर्खरै हामीले एकीकृत सफ्टवेयर पनि जडान गरेका छौँ। यसलाई चाहिँ वडा कार्यालय मार्फत, त्यसै गरी गाउँपालिका मार्फत विभिन्न सूचना प्रविधिका माध्यमहरूको प्रयोग गरेर कार्यालयमा नआइकन पनि सेवा कसरी लिन सकिन्छ भन्ने हिसाबले अहिले हामीले वर्तमान अवस्थामा काम गरिरहेको अवस्था छ।
त्यस्तै गरी असहाय, अपाङ्ग, विपन्न, पछाडि परेको समुदायलाई पालिकाले प्राथमिकतामा राखेर काम गरेको छ। घुम्ती शिविर, घर दैलो अभियान, सार्वजनिक सुनवाई जस्ता कार्यक्रम टोल बस्तीमा सञ्चालन भइरहन्छ।
हाम्रो कार्यालय लगायत हाम्रो मातहतको कार्यालयहरूमा सेवा लिनलाई अलिकति गाह्रो पर्ने समूहहरू जस्तो अब ज्येष्ठ नागरिकहरू, त्यसै गरी अब अपाङ्गहरू लगायत त्यस्ता जो कोहीलाई चाहिँ सामान्य हिसाबले अन्य नागरिक सरह सेवा लिन असहज हुन्छ, त्यस्तोलाई चाहिँ हामीले गाउँपालिका कार्यालयमा पनि तल सोधपुछ कक्ष राखिएको छ। त्यहाँनिर हामीले निःशुल्क सेवाग्राहीहरूलाई फोटो कपीको व्यवस्था पनि गरिएको छ। त्यहाँ कर्मचारीले कोही कसैलाई चाहिँ निवेदन लेख्न आएन, केही सहयोग सोधपुछ गर्नु पर्यो भने उहाँले त्यो निःशुल्क रूपमा गरिदिनु पनि हुन्छ। यसरी हामीले सपोर्ट गरिरहेका छौँ। स्तनपान कक्ष रहेको छ। हामीले त्यस्तो सेवाग्राहीहरूलाई उच्च प्राथमिकतामा राखेर अन्यलाई भन्दा राम्रो हिसाबले, सहज हिसाबले सेवा प्रवाह गर्ने काम गरि नै रहेका छौँ।
कृषि तथा पशुपालन यहाँका समुदायको आम्दानीको स्रोत हो। मकै, तोरी, फाफर, अझ लेकमा आफै फल्ने आलु घ्याङलेख गाउँपालिकाको अर्को विशेषता हो। यसले यहाँका समुदायलाई आर्थिक उन्नतिको बाटोमा डोर्याइरहेको छ।
हामीले घ्याङलेको मात्र सन्दर्भमा कुरा गर्ने हो भने कृषि क्षेत्रमा अलि उपलब्ध भइरहेको उपलब्धि छ, किनकि हेफर नेपाल र घ्याङलेको साझेदारीमा काम भइरहेको छ।
घ्याङलेख गाउँपालिकाको सबै वडाहरूमा सडक सुविधा, शिक्षा, स्वास्थ्य, कृषि, बिजुली बत्ती, खानेपानी जस्ता नागरिकको आधारभूत विषयलाई पालिकाले प्राथमिकतामा राखेको छ। तर पर्याप्त बजेटका कारण केही समस्याहरू भने छन्।
विद्युत हेर्ने हो भने मलाई लाग्छ 85% विद्युत जनताको घर घरमा पुगिसकेको अवस्था छ भने 5 नम्बर वडामा अहिले निरन्तर रूपमा काम भइरहेको छ। त्यसो हुँदा जनताको काम भइरहेको छ र जनताको गाउँघरमा त सडक पुगेको छँदैछ, पुगे पनि यसलाई निरन्तर रूपमा हामीले लान सकेको छैन, दीर्घकालीन छैन, किनकि अफरोड छ सबैतिर। यातायातको पहुँच त छ तर दीर्घकालीन छैन, किनकि अब घ्याङलेको एक नम्बरमा त आर्थिक स्रोत न्यून छ, आन्तरिक स्रोत छैन। हामीलाई प्रदेश र सङ्घकै आशाले हामीले काम गर्ने हो। काम गर्ने सिलसिलामा कहिलेकाहीँ जनताको हरेक खालको इच्छा आकाङ्क्षा समस्याहरू हुन्छन्। ती इच्छा आकाङ्क्षा समस्याहरूलाई पुरा गर्न आर्थिक चाहिँ मेन कुरो हो।
आज मैले घ्याङलेख गाउँपालिका सिन्धुलीको प्रशासनिक, धार्मिक तथा पर्यटकीय स्थलहरूको अवलोकन गरेँ। पर्यटकको राम्रो सम्भावना बोकेको यस गाउँपालिकाले पर्यटन प्रवर्धनसँगै प्राकृतिक स्रोत र साधनको अधिकतम उपयोग गरी पालिकालाई समृद्ध बनाउन आवश्यक देखिन्छ।